जीवनमा चाहिँ आइरहने कुराहरू हुन्। पक्कै पनि कुनै पनि एउटा ठाउँमा काम गरिसकेपछि त्यसबाट राम्रा कुराहरूलाई लिँदै त्यहाँ सिकेका कुराहरूलाई अर्को ठाउँमा प्रयोग गर्दै र केही नराम्रा कुराहरू छन् भने चाहिँ त्यसलाई त्यही बिर्सिँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सबभन्दा मुख्य कुरा चाहिँ कर्मचारीले चाहिँ हो कति कुरा कति साथीहरूसँग पनि केही कुराहरू हुन सक्छन् र एउटा परिवार भएर बसिसकेपछि जति हामीले हाम्रो घरलाई समय दिन्छौँ त्योभन्दा बढी पनि हामीले समय चाहिँ कार्यालयलाई दिएको हुन्छन्। त्यो गर्दा कसैसँग त्यस्ता राम्रा नराम्रा केही मनमुटावहरू केही छन् भने ती कुराहरूलाई छोडेर जानु होला र राम्रा कुराहरू सबैसँगको सहकार्य का कुराहरूलाई चाहिँ पक्कै पनि लिएर जानु होला भनेर म सर्वप्रथम त शुभकामना दिन चाहन्छु। र हामी आउँदाखेरि जुन अब जस्तै अहिले संसारले भने जस्तै सचिवहरू चाहिँ अब हामी आएका सचिवहरूमध्ये अब बाँकी चाहिँ म मात्रै रहेँ। अब एक्लो बृहस्पति भने जस्तै अब ठ्याक्कै म एक्लै भएँ। अब अरू साथीहरू चाहिँ बिस्तारै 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 जानुभयो। अब यो कर्मचारीको यो सरुवा बढुवाहरू यो चाहिँ एकदम सामान्य कुराहरू भयो। साथै हाम्रो सरलाई पनि एकदम धेरै धेरै स्वागत छ। टाढाबाट राष्ट्र सेवकको रूपमा चाहिँ यहाँ आउनु भएको छ। यहाँ चाहिँ आफ्नो कर्तव्यनिष्ठ तरिकाले चाहिँ आफ्नो जुन क्षमतालाई प्रदर्शन गर्नुहुनेछ भन्ने कुराको समेत म शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
लगभग म यो निर्वाचित भएर नआउँदै पनि उहाँसँग मेरो भेटघाट त भएको थियो, तर हाम्रो त्यति चिन्जान त्यति नजिक हामी थिएनौँ। र यो म निर्वाचित भएर वडा सदस्य जितेर आएपछि उहाँसँग 2 वर्ष हामी चाहिँ अब 2 वर्षको काम गऱ्यो, सँगसँगै काम गऱ्यो। अब कोही बेला चाहिँ अब त्यस्तो भनाभन त खासै भएको छैन, तर कुनै बेला अलिअलि रन्कारन्की पनि हुन्छ, त्यो नहुने अब सँगै काम गर्दाखेरि होइन। फेरि मेरो बाना फेरि त्यस्तै छ, अब अलि चित्त बुझेन भने कराउने बानी पनि छ होइन। अब यहाँ इन्जिनियर ऊ दिपकहरू भयो, विमलहरू सबैसँग पनि म कहिलेकाहीँ कराउँछु, त्यो गर्छु। अरू कर्मचारीहरूसँग पनि कराउँछु, सन्टु म्याडमसँग पनि कतिचोटि कराउँला होइन। मेरो बानी त्यो छ है। त्यो भएर ल ठिक छ। अब के अरे यहाँबाट अब 4 वर्ष तपाईँले सेवा दिनुभयो हाम्रो मालिका गाउँपालिका वार्ड नम्बर 1लाई। र अब मैले चाहिँ यतै बसौँ, यतै गरौँ भनेको थिएँ होइन। अब उहाँको बढुवा भएपछि उतै भरपाई मिलेपछि अब आउने ठाउँमा चाहिँ के अरे उतै मिलाउनु भयो। र त्यहाँ गएर पनि के हो भनेपछि हामी जनप्रतिनिधि कर्मचारी जो पनि जनताको चाहिँ सकेसम्म मिलेसम्म कानुनले दिएसम्म चाहिँ अलिकति सरल तरिकाले चाहिँ काम गरिदिउँ, काम सेवा दिउँ भन्ने चाहिँ जनप्रतिनिधिको पनि आशा हुन्छ र कर्मचारीलाई नि त्यसै गरी हामीले भन्ने कुरा पनि हुन्छ। अब कुनै कुरा नियम सङ्गत होला, कुनै कुरा व्यवहारिकमा होला होइन।
पूर्वक होइन, नियम नियमावली नियम कानुनमा टेकेर उहाँले चाहिँ अनुशासनपूर्वक चाहिँ पक्कै पनि कार्य सम्पन्न गर्नुभएको छ। उहाँको चाहिँ जुन फर्स्ट फेजमा चाहिँ अब वडा सचिव भएर जाने क्रममा होइन बरुवा पदोपदेश दिने क्रममा दिएका सामग्रीहरू र अहिले दिएका सामग्रीहरू उहाँले चाहिँ प्रशासनिक कामकाजका जो हप्ता कामकाजहरू होइन सुस्त व्यवस्थित त्यसमा उहाँले चाहिँ केही असल अभ्यास पनि गर्नुभएको छ। र चाहिँ मलाई के लाग्छ भने हाम्रो चाहिँ वडातर्फ 1देखि 7वटै वडातर्फका चाहिँ हाम्रो वडा सचिव साथीहरूको चाहिँ प्रशासनिक कामकाजमा राम्रो टिम छ होइन। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ काम गर्नको लागि थोरै चाहिँ समन्वय र चाहिँ सहयोग पनि भएको हुनसक्छ। र चाहिँ हामीले अब मालिका गाउँपालिकाबाट सिकेका असल र राम्रो अभ्यासहरू उहाँ चाहिँ पहेँलो गाउँपालिकामा चाहिँ मुख्यमन्त्री तथा मन्त्री प्रशासनिक कार्यालयबाट पाँचौँ तहमा बढुवा भएर चाहिँ पदस्थापना हुँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि मालिकाका असल अभ्यासहरू पहेँलो गाउँपालिकाको कार्यालयमा पुर्याउनु हुनेछ र मालिका गाउँपालिकालाई सधैँभरि स्मरणमा राखिरहनुहुनेछ है। उहाँको चाहिँ वृद्धि विकासको अझै पनि हामी चाहिँ सम्पूर्ण टिम मार्फत चाहिँ उहाँलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र त्यसै गरी बैतडी होइन धेरै टाढाबाट लगभग डडेलधुराबाट पनि 3 घन्टा 4 घन्टा लाग्छ होला उहाँको चाहिँ घर पुग्नको लागि होइन। त्यति टाढाबाट चाहिँ गण्डकी प्रदेश को कार्यालय मार्फत चाहिँ उहाँ चाहिँ हाम्रो मालिका गाउँपालिकामा सिभिल इन्जिनियर तह पाँचौँ तहमा चाहिँ आउनुभएको छ। उहाँलाई चाहिँ हामीले वडा नम्बर 1 र फेरि वडा नम्बर 5 र वडा नम्बर 7को होइन चाहिँ प्राविधिक कामकाज अधिकारी पदस्थापन गरेका छौँ। यहाँ पनि हाम्रो सरहरू हुनुहुन्छ, टक्क राम्रोसँग चाहिँ कोलाबोरेसन गर्ने होइन र चाहिँ त्यसो गरी टिम चाहिँ राम्रो छ, साथीलाई चाहिँ गाह्रो पर्दैन, अप्ठ्यारो पर्दैन। हामी चाहिँ कार्यालयका कुराहरू होइन समन्वय गर्ने कुराहरूमा चाहिँ पछि नपरौँ। त्यसो हुँदाखेरि र कार्यालयका कुराहरू चाहिँ थोरै प्राइभेसी होइन त्यसलाई चाहिँ थोरै ख्याल गरौँ। कुनै पनि कुरामा चाहिँ साथीहरूलाई आपत्ति पर्दैन होइन। बस्दासम्म राम्रो गर्ने हो होइन, त्यो नराम्रा कुराहरूसँग भित्रै थन्काइदिने हो। त्यसो हुँदाखेरि सरलाई स्वागत र हाम्रो सरलाई पुनः भेटौँला।
पर्वतकै साथी हो, उहाँ र म चाहिँ सँगै बच्चा खेलेको बच्चैदेखि होइन, मलाई एकदम बढी माया लाग्छ। त्यसो हुँदाखेरि सुभाष सरलाई पनि धेरै धेरै होइन शुभकामना, अझ पनि उहाँको वृद्धि विकास होइन, भोलि उहाँ चाहिँ अझै पनि अब पढ्ने क्रममै हुनुहुन्छ होइन, भोलि शाखा नाम निकालेर मालिका गाउँपालिकामा होइन र चिफकै रूपमा चाहिँ आउन सक्नुहुन्छ। उहाँ सरलाई त्यो पनि शुभकामना र सरलाई स्वागत गर्दै यस कार्यक्रम समापन गरेको म होइन।
सम्मान चाहिँ बिदाई हुनलाई होइन।
ल बसौँ हामी अगाडि त लाग्नु पऱ्यो नि।
ती संस्कृति माला
पहिला उहाँलाई बिदाई गरौँ।
ए ल दिदी जानु, उता जानु।
ताली साली मार न।
ताली ताली।
माला
हाम्रो नयाँ सर नियुक्त भएर नियुक्ति भएर आउनुभएको हुन्छ, उहाँलाई विदाई गर्दै आउनुभएको।
कलम छोडिदियो सर, कलम छोडिदियो।
है, हामीले यो लगाएर सघाउँला है।
ल
के हो अनि ह्याप्पी बर्थडेको पो छ त अनि। ह्याप्पी बर्थडेको लिएर दियो बुढाहरूले।
विमल दाइले खतरा होला जस्तो भएर। ल
साथीहरू
अब हामीले
आउनु
बरुवा भयो सर, बरुवा आमा पनि तपाईँको चाहिँ एकदमै नाम निस्केको छ क्या। अब तपाईँको बिहामा फेरि आउने सर, भरे आउने।
ए ल
कहाँ यो
यता नि यसो हेरौँ है ल।
चाहिँ यादगार टिमलाई चाहिँ बिर्सिन पाइन्न।
ए साथीहरू सँगै जाने
अब
के दिने हो, जे सकिन्छ त्यही दिने भन्छ त। ल
सरलाई हार्दिक स्वागत छ है। अब बिहान
सफल
ल
सरलाई पनि धेरै धेरै बधाई छ। अब उहाँले कार्यकाल शुभकामना। यहाँबाट छोडेर जानुभएको छ, सम्झेर आउनु होला।
ओके ल एकैछिन। ओके।
गरौँ कि ढिला नगरौँ।
हाँस्थ्यो भाइ एकचोटि। ल हाम्रो गुड।
भाइयो इम्पोर्टेन्ट है
ल एकचोटि मुस्कान दिनु नि त। हजुर।
ल शुभकामना भाइ। ल 4.5 वर्षसम्म एकदमै धैर्य राख्नु भएर अब अझै पनि एकदम प्रगति गरेर फेरि हाकिम भएर आएर है। ल एकदम धेरै धेरै शुभकामना, नबिर्सिनु। ल म बिदा भएछु है, अनि त्यसपछि पठाइदिनु है, तपाईँ यता बस्नु, म चाहिँ
ए काका पनि पानी त।
हाम्रो संगठनमा सेवामा गऱ्यो, म आभारी छौँ। बढुवा होस्,
ल है सरहरू दुईजना हजुर सबैले भरे भिडियो हेरिदिनु होला है।
धन्यवाद सम्पूर्ण।
लिएर काम सुरु गरेको भनौँ न रहेछ। अब त्यसमध्ये पनि अनि सुरुमै म एक नम्बरमा पोस्टिङ भइहालेँ। अब संसारले भने जसरी नै संसारले 4वटा 5वटा वडा हेर्नुहुन्थ्यो त्यति बेला। अनि अब संसारले चाहिँ संसारकोबाट नै हो मैले त्यो के भन्छ बर्बुजात लिएर चाहिँ अब एक नम्बर भएको। अघि नै भने जसरी संसारले भने जसरी नै हामी सुरुमा आउने बित्तिकै हामी त अब काँचो माटो जस्तै थियौँ, केही थाहा थिएन होइन। अब प्रशासन क्षेत्र भनेको के हो, कसो हो, सिफारिस कसरी लेख्ने हो, त्यो सूचना फारम कसरी भर्ने हो, के हो कसो भन्ने केही थाहा थिएन। मैले चाहिँ बारम्बार सम्झिन्छु संसारलाई। संसारले हामीलाई 3 दिनको तालिम दिनुभएको, लगभग 3-4 घन्टाको तालिम दिनुभएको थियो सरले। त्यही तालिमले गर्दाखेरि चाहिँ अब 6 नम्बरको माथि बसेर त्यसले गर्दाखेरि आज हामी आफ्नो ज्ञान सिपले भ्याएसम्म चाहिँ यस मालिका गाउँपालिकालाई अब त्यसमध्ये पनि अब 1 नम्बर वडावासीहरूलाई चाहिँ सेवा गर्ने अवसर मिल्यो। त्यसको लागि चाहिँ गाउँपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। काम गर्ने सिलसिलामा कमी कमजोरी मान्छेबाट हुन्छन्, मबाट पनि कति कमी कमजोरी भयो होला होइन। त्यसलाई चाहिँ साथीहरूले साथीकै रूपमा मानेर नराम्रा कामहरू मैले यदि कसैलाई चाहिँ चित्त दुखाउने अथवा मेरो तर्फबाट केही गल्ती भएर रहेछ भनेदेखि चाहिँ मलाई माफी दिनु होला सबैजनाले। मैले यहाँबाट जाने बेलामा सबै असल कामहरू मात्र लिएर गएको छु। सबै म नकारात्मक कुराहरू चाहिँ म यहीँबाट छोडेर जानेछु। यहाँ जस्तो सम्बन्ध थियो आगामी दिनहरू पनि त्यस्तै सम्बन्ध रहनेछ भन्ने विश्वास लिएको छु। हस्, सबैलाई धन्यवाद। नमस्कार।